अब यो संविधान अनुसार भन्यो भने नि सरकारलाई चाहिँ संवैधानिक रूपमा चाहिँ यसलाई कतिको मान्यता छ, कति असंवैधानिक मान्ने, कति संवैधानिक मान्यता यसलाई?
होइन, अब यस्तो यसलाई के भन्छु भनेमा आखिर के हो भने यो सरकार जुन बन्यो, एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुनमा के हुन्छ भने कुनै सरकार बन्यो भने त्यसलाई अन्तर्राष्ट्रिय जगतले मान्यता दियो कि दिएन भन्ने एउटा आधार त्यो पनि हुँदो रहेछ। सरकार नयाँ बन्यो भने त्यो चाहिँ अब त्यहाँ चाहिँ के हो भने अहिले सबै देशका राजदूतावास त यहाँबाट हटेर गएको छैन, यही सरकारसँग इङ्गेज हुँदैछन्। राजदूतले प्रधानमन्त्रीलाई भेटघाट पनि गर्दैछ, मन्त्रीहरूलाई भेटघाट पनि गर्दैछ। भनेपछि चाहिँ के छ भने अब र रेस्ट अफ the political पार्टीले अब यद्यपि हिजो ओलीजीले बडो अर्कै रूपमा प्रस्तुत हुनुभयो, उहाँ त फेरि के छ भने अलिकति अस्ति लुकेर भाग्नुभयो, अब अस्ति अलिकति उहाँको अब शक्ति आउने बित्तिकै फेरि चाहिँ के छ भने यो सरकार म ढाल्ने छु, ढल्ने छ भन्ने त्यस्तो खालको अभिव्यक्ति दिनुभयो। तर राष्ट्रपति महोदयले जुन सर्वोच्च अदालतले जवाब दिनुभएको छ त्यसमा क्याटेगोरिकली उहाँले के भन्नुभएको छ कि केपी ओलीजीको पनि समर्थन थियो यो सरकार बनाउनुको लागि, देउवाजीको पनि समर्थन थियो, माधवजी र प्रचण्डजी त रातभरि बालुवाटारमै सिंह के अरे शीतनिवासमै हामी रातभरि त्यहीँ बस्यौँ, सरकार बनाउने कुराले मैले त मध्यस्थै गरेँ भन्नुहुन्छ। अब कति मध्यस्थता गर्नुभयो गर्नु भएन, कति सहजीकरण गर्नुभयो गर्नु भएन, तर उहाँको त्यो त भनाइ छ नि, जे भए पनि उहाँको चाहिँ यो सरकारले त मान्यता त प्रदान गर्नुभयो। त्यस कारण के छ भने एउटा के हुन्छ भने कन्स्टिट्युसनालिटी लिगालिटीलाई हेर्ने हो भने यो संविधान, यो चाहिँ सरकार संविधानको धाराले टेकेर बनेको छैन लिगालिटी, तर कानुनको भाषामा के पनि हुन्छ भने यसको पोलिटिकल लेजिटिमेसी यो सरकारको छ।